Welcome back to our channel. साथीहरू, आज चाहिँ हामी एकदम गर्मी परेको हुनाले हामी चाहिँ यहाँ पोखरीमा चाहिँ हामी पौडी खेल्न आएको छौँ है साथीहरू। सिन्धुली जिल्लाको चाहिँ ठ्याक्क हाम्रो यो बागमती वारिपारी हो होइन। यहाँ चाहिँ तम्बुर खोला भन्ने ठाउँमा चाहिँ आएको छौँ है साथीहरू। यहाँ चाहिँ हरियाली चाहिँ एकदम रमाइलो छ है साथीहरू यो ठाउँ चाहिँ। अब हामी एक घन्टा 45 मिनटसम्म हामी यहाँ खेल्छौँ होला है साथीहरू।
के भने यस्तो पाहाड आएर मतलब यो त्यो छ, तर अलि सानो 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 सानो
टोली जस्तै
आधी घन्टा हिँड्नु पर्ने भनेपछि त यता त भोकै भइसक्यो। के त नजिक छैन, डुब्ने मात्रै खेल्ने मान्छे।
यहाँ नदी छ नि, यो कुरो मुख छ नि है।
ए छ यहाँ माथि छ।
मिटरमा 36 मिनट छ
त्यही त हामीलाई त्यसै खेल्ने त्यो गहिरो सहिरो चाहिँदैन,
होइन, यहाँ छ।
त्यो
यस्तो पनि चाहिने सोध्दाखेरि
त्यस्तो पनि चाहिँदैन हामीलाई, घरमै छ नि।
तर तलाउनु यहाँ माथि कुरो खाएँ।
घरको स्वाद अर्को हुन्छ, यो फेरि अब पसलको स्वाद फेरि अर्को हुन्छ। के हुन्छ?
म हेटौँडामा गएको अस्ति भैँसे खोलामा खेल्नु है, ए त्यहाँ पनि त्यस्तै सुकुटीहरू रक्सी सक्सी बोकेर हुक्का अनि भने जस्तै पुरै न्याम बसेर खाँदो रहेछ है।
हुक्का सुक्का ल्याएर पुरै एकदम गाँजो तान्दो रहेछ माछाले क्यामै।
त्यो सानो बिहानै त्यो क्याम्पको चाहिँ छैन हाइड्रो पावरको ड्याम खोलिदिइराख्दो रहेछ, एकछिनमै भत्तै बढ्दो रहेछ, एकछिनमा भत्तै घट्दो रहेछ कि खोला। हाउस हाइड्रो पावरको के त्यो ड्याम भट्काउँदो रहेछ कि फोड्दो रहेछ, अनि खोला भत्तै बढ्दो रहेछ। अनि
हेर्न चाहिँ मैले पनि हेरेँ, तर म चाहिँ अहिले
त्यहाँ त
तपाईँ त अब के अब पौडी गर्न हान्नु, अब एउटा अब खुट्टाले हुँदै हुँदैन।
होइन हातले पौडिन्छ होला नि, म त बागमतीमा बसेको मान्छे हो।
हातले पौड्ने पनि हुन्छ, खुट्टा चलाउनु पऱ्यो।
अनि
खुट्टा।
म त
हुन्छ नि, कसले मार्छ?
खै त तपाईँको बुढी
हामी त्यो गोबर सफाइ।
ए कुले कुलो हो।
हेलो गाइज, हामी चाहिँ यहाँ पौडी खेल्दैछ है साथीहरू। ठिक छ नि एकदम धेरै रमाइलो लागिरहेको छ है साथीहरू आज, किनभने थोरै छौँ कि हामी दुईजना मात्रै आएको काका भतिज है। अनि एउटा भाइ यहीँको आएको छ है। अहिले एकछिनपछि चाहिँ यहाँनिर धेरै मान्छे आउँछ अरे के भाइ बहिनीहरू यहाँ पौडी खेल्नको लागि। अहिले त्यति घाम चर्केको छैन नि त साथीहरू, त्यही भएर अहिले मान्छे धेरै आएको छैन है साथीहरू। ऊ माथि जान्छ अरे 15-20 जनाभन्दा बढी हुन्छ अरे कि दिनमा त तपाईँको 50-60 जनाभन्दा बढी मान्छे आएर पौडी खेल्छ अरे यहाँ। योभन्दा ठुलो छ है त्यहाँ चाहिँ 36 मिटर गहिरो, त्यही भएर जो पाए त्यो चाहिँ त्यहाँ खेल्न पनि सक्दैन अरे साथीहरू। अलिकति 36 मिटर गहिरो भने त थोरै होइन नि साथीहरू, त्यति धेरै दह के गहिरो, त्यसको नामै नागदह अरे के त्यो, होइन भाइ? हेलो भाइ, नागदहमा खेल्नु भएको छ? सक्छ खेल्न? छेउछेउमा हो, छेउछेउमा हो पख है त भाइ। तिमी नागदहमा खेलेको छ? कति गहिरो छ त्यहाँ? यता हेरेर भन त, कति गहिरो छ? तिमीले नापेन? तिमीलाई थाहा छैन त्यो भित्र कति गहिरो छ भनेर? खेल्न त खेलेको छौ नि, यता हेरेर भन त, धेरै गहिरो छ? थुप्रै मान्छे आउँछ त्यहाँ खेल्नलाई? आउँछ। अब तिमी फेरि खेल्न जाने त्यहाँ? ल हामीसँग भोलि हिँड ल। अनि तिमी त्यो बोतल चाहिँ कहाँ लाने? पौडी खेल्न ल्याएको? बोतलमा बाँधेर खेल न त्यहाँ थुप्रै बोरामा हालेर, अनि पो मजा आउँछ त। तिम्रो घर चाहिँ कहाँनिर हो? यो माथि हो? यहाँ लिची कतिको पाइन्छ? लिची तिम्रो घर लिचीको बोट छैन? तिमी सधैँ यहाँ पौडी खेल्छ? हो, मजा आउँछ है। हेलो साथीहरू, हाम्रो घर छेउमा पनि यस्तै गहिरो दह भए हामी पनि स्विमिङ खेल्न मजा आउँथ्यो साथीहरू है। हामी चाहिँ यहाँ त्यति टाढादेखि आउनुपर्छ है, लगभग 15-20 मिनट लाग्छ हामीलाई यहाँ आउनलाई, र पनि एकदम मजा आइरहेछ। हामीले चाहिँ यो पौडी खेल्नलाई अस्तिदेखि प्लानिङ बनाएको थियो, टाइम नमिलेर चाहिँ, किनभने अहिले मकै गोड्नेको मारामार छ नि त, कामै काम। बल्ल हिजो मकै गोडेर सिद्धियो है साथीहरू। हल्का अलिकति फुर्सद भएको हुनाले आज चाहिँ हामी आएको है। काका भतिज ठ्याक्क आइपुग्यो। यहाँ एउटा भाइ भेट भयो होइन, यो भाइ चाहिँ यहीँको बासिन्दा हो है। यो भाइले आज हामीलाई माछा मारेर खुवाउँछ होइन त? माछा कतिको मार्छ? माछा मार न है। ल साथीहरू हेर्नु त कस्तो आनन्द आइरहेको छ यस्तो घडीमा। तर आज त्यति चर्को घाम चाहिँ छैन है साथीहरू, पानी पर्ला।